भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भुन्टी आफ्नो श्रीमान भूपेन्द्रलाई जेल जानबाट बचाउने सक्दो प्रयास गरिरहेकी छिन्। यता भीम भने भूपेन्द्रको दुश्मनहरूसँग मिलेर भूपेन्द्रलाई जेलमा कोच्न खोजिरहेका छन्, तर भुन्टी भने आफूले सक्दो कोसिस गरिरहेकी छिन्। यदि भूपेन्द्र जेल जानु परिहाल्यो भने पनि भूपेन्द्रलाई जेल नपठाएर म आफै जेल जान्छु, मेरो कारणले गर्दा यो सब भएको भनेर बरु म जान्छु, तर तपाईँलाई जेल जान दिन्न भन्दै यसरी भुन्टीले अहिले भने भूपेन्द्रलाई बचाउने सक्दो कोसिस गरिरहेकी छिन्। तर उता भूपेन्द्रका आफ्नै भाइ भीम भने भूपेन्द्रलाई जेल हाल्नको लागि भनेर उता शङ्करहरूसँग मिलेका छन्। शङ्कर त्यो व्यक्ति हो जसले भूपेन्द्रको ज्यान लिने योजना बनाएको थियो। भूपेन्द्रको व्यापार यसरी फाइदामा गएको देखेर त्यो शङ्कर भन्ने व्यक्तिले अर्को एकजना आक्रमणकारीसँग मिलेर भूपेन्द्रमाथि पहिला नै एकपटक आक्रमण गरेको हुन्छ। तर त्यो समयमा त भूपेन्द्र बाँच्न सफल हुन्छन् भने त्यो शङ्कर भन्ने व्यक्तिलाई पनि जेल पठाउन सफल भएका थिए। तर जेलबाट छुटिसकेर त्यो शङ्कर भन्ने व्यक्तिले अहिले भने यसरी भीमलाई आफ्नो पक्षमा लिएको छ। यसरी भीमलाई आफ्नो पक्षमा लिएर सबैजना मिलेर भीमलाई भड्काएका छन्। तिमीले आफ्नो दाजु भूपेन्द्रलाई जेलमा हाल्नै पर्छ, भूपेन्द्र विरुद्ध प्रहरीमा उजुरी नदिउँदैन। यदि तिमीले भूपेन्द्रलाई यो समयमा पनि जेल पठाएनौ भने तिमी जहिले आफ्नो दाजु भूपेन्द्रको पुच्छार भएर हिँड्न पर्छ, तिमीले कहिले पनि आफ्नो छुट्टै बिजनेस चलाउन सक्दैनौ भनेर ती सबैजना मिलेर यसरी भीमलाई भड्काउँछन्। अनि यसरी भीमलाई भड्काइसकेपछि भीम पनि आफ्नो दाजु भूपेन्द्र विरुद्ध प्रहरीमा उजुरी दिन तयार भएका छन्। यता भीम घाइते भइसकेपछि भूपेन्द्र अनि भुन्टी दुवैजनाले भीमलाई हस्पिटल लगेर उपचार गराइदिएका थिए अनि भीम यो अवस्थामा आइपुगेका हुन्। भुन्टीमाथि कुट्न खोजेर भीमले घर छाडेर जानु परेको थियो, तर भीमको यो गल्तीलाई पनि भूपेन्द्रले माफी दिए। तर यता भीम भने यो सबै भूपेन्द्र अनि भुन्टी मिलेर नाटक गरेको हुन सक्छ, मलाई निको पारेर फेरि पनि काम अराउनको लागि अनि थोरै पैसा दिनको लागि यिनीहरूले अहिले नाटक गरिरहेका छन् अनि मेरो उपचार गर्दैका हुन् भनेर भीमले यसरी भुन्टी अनि भूपेन्द्रले गरेको सहयोगमा पनि नकारात्मक कुराहरू खोजे। वास्तवमा भीमले त आफ्नो दाजु अनि भाउजूसँग माफी माग्नु पर्थ्यो। भीमले विगतमा त्यति धेरै गल्तीहरू गरिसकेका थिए। यति धेरै गल्तीहरू गरिसक्दा पनि यता भूपेन्द्र अनि भुन्टीले भने भीमकै साथ दिएका थिए। तर पनि भीमले आफ्नो दाजु अनि भाउजूसँग माफी मागेर सँगै मिलेर बस्नु त परको कुरा, उल्टै दाजु अनि भाउजूमाथि नै आरोप लगाउँछन् अनि उनीहरू विरुद्ध प्रहरीमा उजुरी दिन जान खोज्दैछन्। वास्तवमा भीमले यसरी फेरि पनि ठुलो गल्ती गरिरहेका छन्। भूपेन्द्र अनि भुन्टीले यसरी सहयोग गरिसकेपछि त भीम सुध्रनु पर्थ्यो, भीमको सोचमा सकारात्मक परिवर्तन आउनु पर्थ्यो, तर भीम भने सुध्रेनन्। उल्टै भीम बिग्रेर अरूको लैलैमा लागेका छन् अनि भूपेन्द्र र भुन्टी दुवैजनालाई जेल हाल्छु भनेर अहिले भने शङ्करहरूसँग मिलेका छन्। यता भूपेन्द्रलाई भने आफूमाथि विगतमा आक्रमण गर्ने त्यो शङ्कर या भनौँ विगतको त्यो धोकेबाज साथी अहिले जेलबाट छुटिसकेको छ अनि मसँग बदला लिनको लागि त्यसले नै यो सब योजना बनाएको हो। त्यही शङ्करको कारणले गर्दाखेरि भीम र मेरो सम्बन्ध बिग्रेको हो भन्ने कुरा अझसम्म भूपेन्द्रले चाल पाएका छैनन्। पहिला भूपेन्द्रले जब त्यही शङ्कर भन्ने व्यक्तिले आक्रमण गरेको हो भन्ने कुरा थाहा पाएका थिए तब त भूपेन्द्रले त्यसलाई कडा सजाय दिएका थिए। तर अहिले भने भूपेन्द्रले यो सबै योजनाहरू त्यही शङ्करले बनाएको हो भन्ने कुरा चाल पाएका छैनन्। यता भुन्टीले भने भीमलाई घरबाट बाहिर निस्कनको लागि धेरै सम्झाउँछिन्, मतलब भनौँ प्रहरी चौकी नजानु भनेर भीमलाई धेरै सम्झाउँछिन्। भीम भने झुटो कुरा गर्दै भूपेन्द्र विरुद्ध प्रहरीमा उजुरी दिनको लागि गएका हुन्छन्। तर यता भुन्टीसँग भने उनले झुटो कुरा गर्छन्, मेरो बाहिर सानो काम छ भन्दै यसरी भुन्टीसँग भीमले झुटो कुरा गर्छन् अनि घरदेखि बाहिर जान खोज्छन्। तर भुन्टीले भने सबै कुराहरू अगाडि नै थाहा पाइसकेकी हुन्छन्। भीम पुलिस स्टेसन जाँदैछन् भन्ने कुरा थाहा पाएकी भुन्टीले भीमलाई सम्झाउने कोसिस गर्छिन्, तपाईँ यसरी आफ्नो दाजु भूपेन्द्रमाथि कुनै पनि समस्या नपारिदिनु, भूपेन्द्र आफै चिन्तामा हुनुहुन्छ, त्यसमाथि पनि तपाईँले यसरी पटक पटक समस्या दिँदा भूपेन्द्रले धेरै दुःख पाउनुहुन्छ, त्यसमाथि पनि हामीले त केही पनि गरेका छैनौँ, हामीले नगरेको कामलाई तपाईँले किन हाम्रो गल्ती देखाउँदै हामीलाई दोष लगाउँदै यसरी सजाय दिन खोजिरहनु भएको छ। यदि तपाईँले पुलिस लिएर आउनुभयो भने पनि हामी नभएर तपाईँ आफै फस्न सक्नुहुन्छ भनेर भुन्टीले भीमलाई सम्झाएकी हुन्छन्। तर भीम भने आफ्नी भाउजू भुन्टीले भनेको कुरा नमानिकन भूपेन्द्र विरुद्ध प्रहरीमा उजुरी दिन गइसकेका छन्। यता भुन्टीले यसरी भीमलाई सम्झाउँदा पनि नसम्झेको देखेर भुन्टीले गाउँमा भएका आफ्ना ससुराको सहयोग माग्छिन् अनि भुन्टीले ससुरालाई फोन गरेर सबै कुरा सुनाइदिइसकेपछि भुन्टीका ससुराले पनि भीमलाई फोन गर्छन्। भीमलाई फोन गरेर राम्ररी सम्झाउने प्रयास गर्छन्, तर भीम भने आफ्नो बुवाले भनेको पनि मान्दैनन्। यसरी भीमले नमानेको देखेर गाउँबाट भीमका बुवाले भीमलाई आत्महत्या गर्ने अनि मर्ने धम्की दिन्छन्। यदि तैँले भूपेन्द्रलाई जेल हालिस् भने म आत्महत्या गर्छु भन्दै उता गाउँबाट भीमका बुवाले भीमलाई धम्की दिँदा पनि भीम सुध्रदैनन्। हो साथीहरू, यहीँबाट पनि हामीले भीम कसरी आफ्नो दाजु भूपेन्द्रसँग कडा भएर बदला लिन खोजिरहेका छन् भन्ने कुरा थाहा पाउन सक्छौँ। भुन्टी सिरियलको अर्कोतिर अहिले भने हामीले भुन्टीको नयाँ रूप देख्न सक्छौँ। हो साथीहरू, यता भीम त्यो शङ्करहरू भन्नेसँग सल्लाह गरिसकेपछि प्रहरी चौकी जानको लागि त्यहाँबाट निक्लेका थिए। ती शङ्कर भन्ने व्यक्तिले भने भीमलाई राम्रोसँग भड्काएका छन्, तिमीले आफ्नो दाजु भूपेन्द्रलाई जेल हाल अनि मात्र तिमीले दाजुको सम्पत्तिबाट केही भाग पाउँछौ अनि तिम्रो दाजुको सम्पत्ति पुरै तिम्रो हुन्छ, त्यति मात्र नभएर गाउँबाट बुवाले पनि तिमीलाई अंश दिनुहुन्छ भनेर त्यो शङ्कर भन्ने व्यक्तिले भीमलाई भड्काउँदा भीमले भने अनि मैले भूपेन्द्रलाई जेल हालेँ भने त बुवा उता मर्छु भनेर धम्की दिनुभएको छ भनेर सम्झाउँछन्। तर त्यो शङ्कर भन्ने व्यक्तिले भने फेरि पनि भीमलाई भड्काउँदै मेरो बुवाले पनि मलाई यस्तै धम्की दिने गर्नुहुन्थ्यो, तर अहिलेसम्म केही पनि भएको छैन, त्यही भएर तिमी नडराइकन भूपेन्द्रलाई चाहिँ सबैभन्दा चाँडो जेल पुर्याऊ भनेर भन्छन्। यसरी सम्झाइसकेपछि भीम भने त्यो शङ्करको अफिसबाट निक्लन्छन् अनि पुलिस स्टेसनतिर जान्छन्। यसरी भीम पुलिस स्टेसनतिर गइरहेको समयमा उनी एकजना केटीसँग ठोकिन्छन् अनि त्यो केटी अरू कोही नभएर भुन्टी हुन्छन्। तर भीमले त्यो केटी भुन्टी हो भन्ने कुरा चाल पाउँदैनन्, किनभने भुन्टी त्यहाँ अलग्गै रूपमा हुन्छन्। हो साथीहरू, यसरी भुन्टी अहिले भने नयाँ रूपमा आएर आफ्नो श्रीमान भूपेन्द्रलाई बचाउन खोजिरहेकी छिन् वा त्यो केटी अर्कै हो त, यो कुरा भने हामीले भुन्टी सिरियलको अब आउने नयाँ भागमा देख्न सक्छौँ। हजुरहरूलाई गत हप्ताको भाग कस्तो लाग्यो तल रहेको कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनु होला अनि हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला।